जय श्रीमन्नारायण। भक्त भागवतहरू, यो कलियुगमा एक मात्र शास्त्र छ जो शास्त्रले हामीलाई आनन्द दिनुहुन्छ। शास्त्र श्रवण गर्दाखेरि आनन्द प्राप्त हुन्छ। त्यस्तो किसिमको शास्त्र भनेको श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं स्तव केशव, दासोऽहं स्तव केशव। भागवत शास्त्र नि एउटा उत्तम शास्त्र छ, जुन शास्त्र हामीले श्रवण गर्न सक्यौँ भने हाम्रा सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन्, मनमा आनन्द प्राप्त हुन्छ। मोक्षको अर्थ हुन्छ, मोक्ष भनेको आकाशमा उड्ने भन्न खोजेको होइन, मोक्ष भनेको आनन्द प्राप्त गर्नु। भागवत शास्त्र सुन्यो भने आनन्द प्राप्त गर्न सकियो भने भागवत शास्त्र सुनेको फल भयो। यदि आनन्द भएन भने फल प्राप्त गर्न सकिएन। त्यसैले मनुष्य जीवन पाइसकेपछि हामीले जसरी हुन्छ आजन्म मात्रमपियेन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पिता चाण्डाल वक्ष खरवद बततेन नित्यं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा, मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। 84 लाख योनि पुरा गरेर बल्ल बल्ल मनुष्य योनि हुन पाएका छौँ। 83,79,979 योनि पुरा गरेर बल्ल मनुष्य योनि पनि हुन पाइएको छ। त्यसमा पनि हामीले कहिले पनि यो भागवत शास्त्रलाई श्रवण गर्न सकेनौँ भने, भागवत शास्त्रको चित्त लगाउन सकेनौँ भने जीवन हाम्रो के छ, बेकार हुन्छ रे नारायण। त्यो चाहिँ हामीले माताको कोखबाट जन्मिने बेला जति पीडा आमालाई दियौँ नि, मातालाई प्रसवको बेला जति पीडा दियौँ नि, त्यो पीडाको पनि हामीले प्रायश्चित गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो भागवत शास्त्र हामीले सकेसम्म कसरी हुन्छ सुन्ने प्रयास गर्नुपर्छ। नारायण भक्तवत्सल भगवानको जय। आजलाई यति है त। नारायण।